कसैले दल छोडेनन्, मत परिवर्तन गरे भएको यो।
ए कङ्ग्रेस एमाले माओवादीले मत परिवर्तन गरे।
किन मुख लागिरहने, किन मुख लागिरहने, मुख लागेर
कसले कता हाले देखिरहेको छ, त्यो त भनिरहनु परेन, अब हाल्नेले हालिसक्यो, सकिन्छ।
अनि हालिसक्यो होइन, मुख किन लागिरहने? नेतालाई भोट दिन किन भन्ने?
बालेनजी के 5 वर्ष प्रधानमन्त्री बन्न सक्नुहुन्छ हुँदैन? मैले यही तपाईँलाई सोध्दैछु।
उहाँ बन्नुपर्छ, उहाँलाई बनाउनलाई यो यत्रो भोट आएको हो। मैले अघि भन्दैछु त, अघि भनिसकेँ, कसैले धोकाधडी गर्न पाउनुहुन्न।
भने यसमा रविजीले धोकाधडी गर्न पाउनुहुन्न।
हामी व्यक्तिको नाम लिँदैनौँ, कसैले
उहाँलाई आन्तरिकबाट धोकाधडी हुन सक्छ कि बाह्य शक्तिबाट धोकाधडी हुन सक्छ, यो पनि त भन्नु नि त।
धोकाधडी संसारमा जहिले पनि भित्रैबाट हुन्छ।
चुनाव उठेको भए तपाईँ पनि जित्ने, म उठाए भए म पनि जित्ने, यस्तो लहर
अहिले जित्ने परिस्थिति नै त्यस्तै थियो।
होइन।
यो आन्दोलनको रापताप थियो। आन्दोलनका विपक्षमा भएकाहरू सिद्धिनेवाला थिए, आन्दोलनका पक्षमा उभिनेहरू र आम जनताको पक्षमा उभिनेहरू चाहिँ सबै जित्नेवाला थिए।
यो मैले जे भने यो कुनै मजाक होइन, कुनै खिसीट्युरी पनि होइन, अहिले देखेको रियलिस्टिक यही हो। जो उठे पनि जित्ने वातावरण कसरी बन्यो? यो पटक राम्रालाई होइन, हाम्रालाई पनि होइन, चुपचाप घन्टी छाप कसरी काम गर्यो?
यो यस्तो हो धार्मिक सर, एकदम
विगतमा त हामी के भन्थ्यौँ भने हाम्रोलाई होइन राम्रोलाई मत दिनुहोस् भन्थ्यो, राम्रो त सफा चट गरिदियो नि, कुलमान र रेणु सब पत्ता साफ भइहाल्यो नि।
होइन होइन, यो महत्त्वपूर्ण कुरा के हो भनेदेखि हामीले राम्रो ठानेर भन्दा पनि जनताले राम्रो ठान्नुपर्ने रहेछ र जनताले हाम्रो ठान्नुपर्ने रहेछ, जनताले असल ठान्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँनिर प्रमाणित भयो। भलै कुलमानजी असल हुनुहुन्थ्यो होला, यावत हार्ने उम्मेदवारहरू पनि असल हुनुहुन्थ्यो होला, कोही खराब हुनुहुन्थेन होला हाम्रो नजरमा, तर हामीले त एक भोट दिने हो, तपाईँले पनि एक भोट दिने हो, बाँकी सबै त आम जनताले दिने हो।
आम नागरिकको एउटै भोट त हो।
अनि आम नागरिकले चाहिँ उहाँहरूलाई के ठम्याउनु भएको थियो त्यसको परिणाम अहिले आम नागरिकले भोटिङ मार्फत देखाउनु
बालेनजीले 14 लाख मात्रै खर्च गरेर झापामा चुनाव जिते भन्नुभयो, अब धेरै खर्च गर्नुभयो भन्ने पनि देखिँदैन।
हो।
लहर जबरजस्त छ, समानुपातिकमा हिस्ट्रीमै नभएको करिब करिब तपाईँको 50-55% तपाईँको मत आएको देखिन्छ। हेर्नुहोस्, अहिले हेर्नुभयो भने 45 लाख छ, 90को भनेपछि 50% भन्दा बढी मत समानुपातिकमा छ। प्रत्यक्षमा तपाईँले हेर्नुभयो भने कहाँ हो कहाँ हो त्यो 125 सिट हेर्नु, 165मा 2/3 नै छ। त यो के फ्याक्टरले काम गर्यो?
सर, 36 वर्षदेखि तपाईँ संसारको इतिहासमा हेर्नुहोस् न, डेभलपमेन्टको सेक्टरमा हेर्दाखेरिमा चाहिँ मलेसिया कति वर्षभित्रमा डेभलपमेन्ट भएको छ, 20-25 वर्षकै त्यो पेरिफेरीमा डेभलपमेन्ट भएको छ। त्यहीँ सिङ्गापुर, पारिपट्टिको सिङ्गापुर हेर्नुहोस्, त्यो पनि 20-25 वर्षकै पेरिफेरीमा डेभलपमेन्ट भएको छ। अलिकति उतापट्टि हेर्नुहोस् दक्षिण कोरिया, त्यो पनि 20-25 वर्षकै पेरिफेरीमा त्यत्रो डेभलपमेन्ट भएको छ होइन। अब भारत अलिकति लामो समय लागेको छ तर पनि डेभलपमेन्ट भएको छ। हाम्रो छिमेकको चाहिँ चाइना छ, त्यहाँ पनि त्यत्रो एब्सोल्युट अब चाहिँ गभर्मेन्ट हुँदाहुँदै पनि त्यहाँ पनि त्यत्रो डेभलपमेन्टको लहर छ, सारा कुरो छ। अनि हाम्रो चाहिँ सारा स्रोत साधनले भरिएको यत्रो देश, तर डेभलपमेन्ट कहिले पनि नहुने कुरा सधैँ डेभलपमेन्टको मात्र गर्ने नि। अहिले तपाईँले भने जस्तो भ्रष्टाचार विरोधी मात्रै कुरा गरिरहने, भ्रष्टाचार गरिरहने आफू फेरि होइन। यो सबै कुराले यस्तो व्यथिति कि संसारमा नभएका भएका गरेका व्यथिति जति सबै यिनीहरूले यो व्यवस्थाको माध्यमबाट भित्र्याए र त्यसको पूर्ण रूपमा प्रतिफल चाहिँ नेताहरूले लिए र पेरिफेरीमा बस्नेहरूले लिए। अनि त्यो प्रतिफल बढी भएर स्वदेशमा व्यापारीहरूको नाममा लगानी गर्दा पनि अझै बढी भयो नि हुने भएर ओभरफ्लो भएर विदेशका 48-50 देशका बैङ्कहरूमा पनि गए। यी सबै कुराहरू त तपाईँहरू जस्तो मिडियाले ल्याइदिनु भएको थियो, हामी जस्तो विश्लेषकहरूले पनि विश्लेषण गरिरहेको थियौँ, निर्धक्क विश्लेषण गरिरहेका थियौँ। सत्तामा बस्नेहरूको विरुद्धमा पनि त यो फलाना यस्तो गरिस् भनेर त हामी विश्लेषण गरिरहेको थियौँ नि सर। हामीलाई पनि डर थियो होला, तपाईँहरूलाई पनि डर थियो होला, सारा कुरो थियो होला। यी सबै कुराले के गर्दै, यी सबै फ्याक्टरले के गर्दै भने अब परिणामको गति नलिएसम्म, परिवर्तनको गति नलिएसम्म परिणाम सही आउँदैन। त्यस कारणले जसरी पनि परिवर्तन गर्नुपर्छ भनेर कसैले दल छोडेनन्, मत परिवर्तन गरे भएको यो।
ए कङ्ग्रेस एमाले माओवादीले मत परिवर्तन गरे।
किन मुख लागिरहने, किन मुख लागिरहने, मुख लागेर
कसले कता हाले देखिरहेको छ, त्यो त भनिरहनु परेन, अब हाल्नेले हालिसक्यो, सकिन्छ।
अनि हालिसक्यो होइन, मुख किन लागिरहने? नेतालाई भोट दिन किन भन्ने? सबैलाई आउँदा जिताउँछु भने तपाईँहरूले पनि सर्वेक्षण त्यही गरिरहनु भएको थियो, दिनुपर्छ, भोट दिनुपर्छ।
यो जे मतको लहर देखियो या रासपाप्रतिको अहिले जनताको अभिमत या देखियो जो जनमत जनादेश, यो सबै बालेनका लागि हो नि।
हो हो, यो 70% चाहिँ बालेनकै लागि
भने बालेन प्रधानमन्त्री हुन्छ, बालेनले देश बनाउँछ, बस के हो गर्छ।
हुन्छ, बनाउँछ, केही गर्छ, परिणाम दिन्छ होइन, न्यायिक काम गर्छ भन्नको लागि।
रविजी जेलबाट ननिस्केको भए आज यो यस्तो परिणाम आउँथ्यो। रविजी जेलबाट निस्किनु, रातारात रविसँग बालेनसँग एकता गर्नु, एउटा नयाँ परिस्थिति बनाउनु र बालेनलाई प्रधानमन्त्रीका निम्ति क्यान्डिडेट बनाउनु निम्ति ज्वागलमा गएर चाहिँ एउटा परिस्थिति जुन बनेको थियो, यो सबैलाई पृष्ठभूमिमा हेर्यो भने कसरी तयार भयो सर?
सर
यो कसरी सम्भव भयो कि रविजी यही टाइममा जेलबाट निस्किनु, त्यही टाइममा बालेनलाई प्रधानमन्त्री क्यान्डिडेट बनाउनु, ज्वागलमा गएर एउटा परिस्थिति बनेर चाहिँ तपाईँले हेर्नुभयो माछा पोखरीमा पुगेर या भनौँ त्यही एरियामा उहाँ कमल पोखरी त्यो एरियामा पुगेर चाहिँ उहाँहरूले एग्रिमेन्ट गर्नुभयो।
समय हो, यी दलहरूलाई के थियो भनेदेखि हाम्रा सारा सङ्गठित कार्यकर्ताहरू छन् होइन, ग्यारेन्टेड कार्यकर्ताहरू छन्।
सङ्गठन छन्, कार्यकर्ता छन्,
त्यो के अरे अब काङ्ग्रेसको क्रियाशील कार्यकर्ता छ, उसको सङ्गठित कार्यकर्ता छ, हामी क्याडर बेस पार्टी, हामी यस्तो मास बेस पार्टी, हामीसँग सारा चिज छ, हाम्रो संयन्त्रलाई कसले के गर्छ, यिनीहरूसँग के सङ्गठन छ, केही पनि छैन।
हाउ हो भन्थे।
त्यस्तो घमण्डले के देखायो भने उनीहरूसँग जनता थियो। जनता भनेको जनार्दन हो, भगवान श्रीकृष्णलाई पनि जनार्दन भनेर बुझिन्छ। त्यस कारणले जनार्दन भएसम्म जनार्दन जसका पक्षमा रहन्छन् त्यसको जित हुन्छ भन्ने कुराको प्रमाण हो सर यो। म अरू बाँकी कुरामा जान्न होइन, म एउटा धर्म, म अध्यात्मलाई विश्वास गर्ने मान्छे भएको कारणले पनि मैले यी चिज कुराहरूलाई मैले विश्लेषण गरेर नै हो, मैले एकतर्फी आउँछ चुनावको परिणाम एकतर्फी हुनेछ भनेर चुनाव हुनुभन्दा 1.5 महिना अगाडि मैले बोलेको हुँ सर।
बालेनजी नै हो नि 5 वर्षका लागि प्रधानमन्त्री, के के लाग्छ तपाईँलाई?
होइन, यो त उहाँहरूको पार्टीले निर्णय गर्ने कुरा हो, पहिले गरी पनि सकेका छ भन्ने आइसकेको छ। तपाईँहरू जस्तो मिडियाले हामीले त ल्याएको सुन्ने नै हो होइन, उहाँहरूको नेगोसिएसन
होइन, त्यहाँ कुरो के आयो भने उहाँको अवधि कति हो भन्ने कुरा आयो कि कुरो त्यहाँ एग्रिमेन्टमा के लेखिएको छ भने मसँग मोबाइलमा थियो, मैले तपाईँलाई भन्थेँ, त्यसको अध्ययन त मैले गरेको छु। सम्भवतः लाग्छ बुँदा नम्बर 4 मा उहाँहरूले के लेख्नु भएको छ भने भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि बढाउने र संसदीय दलको नेतामा चाहिँ निर्वाचित गर्ने।
गर्ने भनेपछि ठिक संसदीय दलको नेतै प्रधानमन्त्री हुन्छ।
भावी प्रधानमन्त्री त भनियो, चुनाव पछिको भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई स्वीकार्ने यो पनि ओके छ, संसद दलको नेता पनि बनाउने ठिक छ, त्यो चुनाव गर्ने हो, त्यहाँ जित्ने हार्ने पछिको कुरा भयो, अब जित्नुहुन्छ हार्नुहुन्छ या उहाँसँग उठ्नुहुन्छ कि उहाँ सर्वसम्मत बन्नुहुन्छ त्यो पनि खेल होला।
ओके ठिक छ, खेल होला
तपाईँलाई के लाग्छ त उहाँ 5 वर्षकै लागि हो कि फर्स्ट टर्मको लागि हो?
सर।
मैले यति जान्न चाहेको तपाईँसँग।
एउटा कुरा म भन्छु भने कुनै दिन काङ्ग्रेस, नेपाली काङ्ग्रेस पार्टीले गिरिजाबाबुले विशेष गरी गिरिजाबाबुकै निर्णयमा चाहिँ नि किसुनजीलाई प्रोजेक्सन गरेर प्रधानमन्त्रीको क्यान्डिडेट बनाइयो, उहाँलाई चुनाव जिताइयो, जित्न चुनाव पनि पर्सा जिल्लाबाट जिताइयो, वीरगन्जबाट होइन, मधेसीहरूको भोट लिएर चाहिँ चुनाव जिताइयो।
हो,
6 महिना उहाँलाई प्रधानमन्त्री बनाउनु भयो गिरिजाबाबुले, त्यसपछि त्यहाँ धोखाधडी भयो। त्यसपछि किसुनजी विदेश जान लाग्दै हुनुहुन्थ्यो, म एकचोटि विदेश गएर आउँछु त्यसपछि चाहिँ गरौँ न त भन्दा पनि उहाँले मान्नु भएन, जबरजस्त प्रधानमन्त्रीको पदबाट हटाउनु हो। परिणाम के आयो काङ्ग्रेसको थाहा पाइहाल्नु भएको छ। त्यो कुरा उहाँहरूले पनि मनन गर्नुपर्छ। त्यस कारणले म यो भन्छु कि आज तपाईँहरूलाई यति धेरै विश्वास गरेर र बालेनजीको नेतृत्वमा सरकार बन्छ भन्ने विश्वास गरेर तपाईँहरूमाथि यति धेरै जनताको विश्वास छ, त्यो विश्वास गुमाउने काम तपाईँहरूले नगर्नुहोस् भनेर म तपाईँकै मिडिया मार्फत भन्न चाहन्छु।
किन बाहिर एउटा रुमर फैल्यो यो अहिले कि बालेनजी 5 वर्षकै लागि हो या होइन भनेर नेताहरूलाई प्रश्न गरेर देख्नु होला नि सञ्चारकर्मी साथीहरूले, उहाँहरूको जिब्रो चाहिँ अर्कार्कै बेर्न थालिसक्नु भएको छ भन्ने पनि आयो होइन। खैर यस्तो नहोस्, उहाँहरूले यसको क्लियरिफाई पनि गर्दै हुनुहुन्छ। बालेनजीका अगाडि चुनौती के छन् अब? इनकेस मानिलिनुहोस् यो मन्त्रीमण्डल बनाउने सवालमा पनि पार्टीको भागबन्डा गर्ने कि विज्ञ सदस्य राखेर चाहिँ उहाँले फङ्सन गर्ने, उहाँका प्रायोरिटी के हो र उहाँको चाहिँ क्याबिनेट कस्तो बन्नुपर्छ? उहाँहरूले भन्नुभएको छ 18 जनाको बनाउँछु भन्नुभएको छ, 25 जनामा, अब के गर्नुहुन्छ उहाँहरू?
उहाँका अगाडि हजारौँ चुनौती छन् नवराजजी, तर ती सबै चुनौतीहरू अवसरको रूपमा उहाँले परिणत गर्न सक्नुहुन्छ मलाई लाग्छ। किन भन्दा उहाँसँग भएको गुण चाहिँ मैले एउटै चिज के मान्छु भने उहाँ गर्छु भनेपछि गर्नुहुन्छ र उहाँ भ्रष्टाचार गर्नुहुन्न। त्यस कारणले पनि उहाँ सक्सेस हुनुहुन्छ र उहाँले गरेका कुराहरू जनताले मान्छन् र त्यो पाच्य हुन्छ, समाजका लागि पाच्य हुन्छ। 5 वर्ष जानुपर्छ, जानुपर्छ।
जानुपर्छ। कुनै पनि सरकार नेपालको हिस्ट्रीमा आजसम्म 5 वर्ष टिकेको छैन। एकजना इन्डिभिजुअल व्यक्ति, पर्टिकुलर कुनै व्यक्तिले 5 वर्ष प्रधानमन्त्री शासन गर्न पाएको छैन हामीसँग।
छैन, छैन, संसदै टिकेको छैन नि।
अब बालेनजी, मैले त्यही तपाईँलाई सोध्दैछु, बालेनजी के 5 वर्ष प्रधानमन्त्री बन्न सक्नुहुन्छ हुँदैन? मैले यही तपाईँलाई सोध्दैछु।
उहाँ बन्नुपर्छ, उहाँलाई बनाउनलाई यो यत्रो भोट आएको हो। मैले अघि भन्दैछु त, अघि भनिसकेँ, कसैले धोकाधडी गर्न पाउनुहुन्न।
भने यसमा रविजीले धोकाधडी गर्न पाउनुहुन्न।
हामी व्यक्तिको नाम लिँदैनौँ, कसैले
उहाँलाई आन्तरिकबाट धोकाधडी हुन सक्छ कि बाह्य शक्तिबाट धोकाधडी हुन सक्छ, यो पनि त भन्नु नि त।
धोकाधडी संसारमा जहिले पनि भित्रैबाट हुन्छ।
हर्क साम्पाङको पार्टी छोटो समयमा 2 महिनामै खुल्यो, 2 महिनामै यो तामझाम सब चिज गरेर उसले जित्यो प्रत्यक्षमा 3। राम्रो पूर्वी नेपालमा चाहिँ जबरजस्त उसको उपस्थिति देखिन्थ्यो, धेरै ठाउँमा टप कम्पिटिसनमा हारेको छ, 3 ठाउँमा जित्यो, सुनसरी, खोटाङ र भोजपुर। हर्क साम्पाङजी जित्नुभयो, समानुपातिकमा उहाँहरू राष्ट्रिय पार्टी बनिसक्नु भएको छ होइन। यो परिस्थिति अहिले तपाईँसँग संवाद गर्दा उहाँहरूले थ्रेसहोल्ड कटाइसक्नु भएको छ, 4 सिट त्यहाँबाट आइसक्यो, 4 3 7। राम्रो एउटा पुराना दलहरूसँगको पोजिसनमा उभिएको छ। म यहाँ तपाईँसँग हर्क साम्पाङको र राजेन्द्र लिङ्गदेनको पार्टी, राजेन्द्र लिङ्गदेनको पार्टी कमजोर अवस्थामा पुग्यो, राजावादी पार्टी एउटा प्रत्यक्षमा जुम्लाबाट जित्नुभयो उहाँहरू, समानुपातिकमा 4वटा आउँदैछ, 5वटा। हर्क साम्पाङप्रति तपाईँको विश्लेषण के हो?
एउटा म तपाईँको अघिको एउटा शब्दलाई करेक्सन गर्नुहोस् भन्न चाहन्छु, तपाईँलाई सजेसन दिन चाहन्छु।
त्यो प्रजातन्त्र पार्टी राजावादी पार्टी होइन, राजा र हिन्दू राष्ट्रको नारा बेचेर आफ्नो राजनीतिक व्यापार गर्ने पार्टी मात्रै हो त्यो
ए भने लिङदेनको पार्टी
लिङदेनको पार्टी। अब त्योभन्दा होइन होइन, राजावादी यदि त्यो पार्टी वास्तवमै हुन्थ्यो भने र राजा र हिन्दू राष्ट्र चाहने पार्टी हुन्थ्यो भने राजाले के आह्वान गरेको थियो भने चुनाव अगाडि नै अहिले चुनावमा जाने परिस्थिति छैन भनेर भोलिसक्नु आयो।
त्यो राजावादी होइन, त्यो राजावादीका नाममा उहाँले त सर्वपक्षीय सर्वदलीय सबै मिलेर जाउँ, राष्ट्रिय सहमति गरौँ भन्नुभएको थियो।
कसले? राजाले हो।
हो
अनि त्यो राजावादी पार्टी भइदिन्थ्यो भने त्यो किन चुनावमा भाग लियो? त्यो कारणले पनि ऊ राजावादी होइन, राजावादीहरूले भोट दिँदैन त्यसलाई, धर्मवादीहरूले तिनलाई भोट दिँदैन भनेपछि ती त व्यापारी हुन्।
त दिइरहेका छन् त, समानुपातिकमा मत आएको।
अलिअलि आयो, झुक्क्याउँछन् नि त धेरै कुराहरूमा, त्यो कारणले अलिअलि आयो।
भने नेपालमा राजावादी पार्टी या राप्रपाको भविष्य के देख्नुहुन्छ तपाईँ?
अहिले
अब
राप्रपाको भविष्य छैन, अब बुझ्दै गयो जनताले, त्यस कारणले अब राप्रपाको भविष्य
छैन भने राप्रपाले राजा ल्याउँदैन, यो खालि एउटा मिथ्या हो भन्ने
मिथ्या हो। उसले त्यो नारा बेच्छ, त्यो राजनीतिक व्यापार बनाउँछ, त्यो आफू पदमा जान्छ, त्यो नेगोसिएसन गर्ने एउटा व्यापार हो भनेर विषय त्यो प्रश्न भइसकेको छ।
त्यति मात्रै हो। यो भयो। अब अर्को
अब हर्क साम्पाङको पार्टीको तपाईँले कुरा गर्नुभयो, हर्क साम्पाङको पार्टी त किन आउँदैन? चुनाव अगाडि 3 महिना अगाडि दर्ता भएको पार्टी होइन, तैपनि उहाँले जुन मेयर हुँदाखेरिमा गरेका कर्महरू थिए नि त, भलै उहाँका मुखका शब्दहरू कति कुराहरू करौती जस्ता पनि थिए होला, होइन, तिता मिठा पनि थियो होला, त्यो अलग कुरा हो, तर कामले त उहाँलाई अब्बल ठहराएको थियो नि त।
हो, अलि तिता मिठा, अलि तिता मिठा।
त्यो कारणले जनताले पत्याए, पत्याउने आधार तय भयो। उहाँले भन्नुभएको थियो नि, म श्रम संस्कृति भेट्याउँछु नेपालमा, किन भन्दा म श्रम गर्छु, श्रम गर्न सबैलाई प्रेरित गर्छु, सबैले काम गर्नुपर्छ, काम गरेपछि मात्रै मुलुक बन्छ भन्नुभएको थियो नि उहाँले।
हर्कजीले जिब्रो बढी चलाए पनि उहाँले भ्रष्टाचार गर्नु हुँदैन, हात त चलाउनुहुन्छ उहाँले, अलिअलि जिब्रो पनि चल्छ बढी, तथापि उहाँ चाहिँ खराब मान्छे होइन भन्ने जनतालाई लाग्यो, धराने जनतालाई पनि लाग्यो, पूर्वी नेपाल
गर्नु चलाउनुहुन्छ, चल्छ उहाँको होइन। भ्रष्टाचार त उहाँले गर्दै गर्नुहुन्न भन्ने कुरो त सुरुदेखि प्रमाणित गर्नुभयो। उहाँ आफ्नो थोत्रो मोटरसाइकलमा चढेर हिँड्नुभयो, त्यहाँको चढ्ने गाडी समेत उहाँले लिनु भएन, एम्बुलेन्स के के बनाइदिनु भयो होइन।
हो।
सारा त्यो त्यत्रो चाहिँ धरानको जनताले पानी खान नपाउँदाखेरि पानी ल्याउनु भयो, कमसेकम कोका खोलाबाट कति त्यत्रो करोडौँ करोडको प्रोजेक्ट, 28 अर्ब कि कति करोडको प्रोजेक्टलाई चाहिँ उहाँले 3-4 करोडमा सम्पन्न गराएर ल्याएर चाहिँ कमसेकम धरानको मान्छेलाई पानी त दिनुभयो नि त होइन। धरानको आवश्यकता के थियो भन्दाखेरि पहिलो प्राथमिकतामा पानी थियो, त्यो पानी त सुसम्पन्न गरिदिनु भयो नि। उहाँलाई पनि त त्यो के अरे गिद्धले घेरे जस्तो, सिनुमा गिद्धले घेरे जस्तो उहाँलाई पनि त काम गर्न नदिएका हुन् नि। त्यहाँका वडा अध्यक्षदेखि लिएर विभिन्न त्यो केन्द्रीय सत्तादेखि अनेक सत्ता लाग्यो हो नि, प्रदेश सत्ता अनेक लाग्यो हो नि त। त्यो हुँदा हुँदै नि उहाँले काम गरेर देखाएको हो नि त। त्यस कारणले पत्याए जनताले, पत्याउने आधारहरू तय भयो।
उनको भूमिका कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँ सशक्त प्रतिपक्ष
उहाँले त के भन्नुभयो भने बालेन प्रधानमन्त्री बन्न लायक छैन, रविजी बन्नुपर्छ भने किन भन्नुभयो त उहाँले?
होइन, उहाँले त्यो किन भन्नुभयो त्यो चाहिँ म भन्न सक्दिनँ, त्योसँग मसँग जवाब छैन, त्यो चाहिँ उहाँले सोधेर त्यसको उत्तर पाइएला।
त भन्नुभयो त उहाँले।
तर एउटा कुरा के छ भने सशक्त प्रतिपक्ष चाहिँ बन्न सक्नुहुन्छ उहाँ।
प्रचण्ड कति चलाक है, यत्रो लहर हुँदैछ भन्ने थाहा पाए हो कि के हो? उहाँ रुकुम पूर्व पुग्नुभयो, ठ्याक्कै चुनाव पनि जित्नुभयो भन्न पनि भनिहाल्नुभयो। यी जितेर जतिसुकै आए पनि यिनले के नाप्ने हो र भने मै हो नेता, मैले यिनको जिम्मा लिनुपर्छ भने किन भन्नुभयो?
अरे उहाँले त्यो मनको लड्डु घिउसँग चोपेर खाइरहनु भएको छ क्या। उहाँ कुन तहको नेता, कुन तहको हुने सामर्थ्य राख्ने मान्छे, हिजो 64 सालको निर्वाचनको परिणाम हेर्ने हो भने उहाँ अहिले कुन तहमा हुनुहुन्थ्यो होला, हुनुपर्ने मान्छे थियो होला, आफै विचार गर्नुहोस् न। त्यत्तिको जनताको रगत बगाएर सारा होली खेलेर आएको मान्छे, अरबौँ खरबौँको सम्पत्ति देशको क्षति बनाएर आएको मान्छे, सबको बास विस्थापन गरेर आएको मान्छे होइन, आज यो तहमा पुग्नु, यस्तो निरीह भएर हिँड्नु, चुनाव लड्नलाई देश सारा देश दौडा गर्नु,
कहाँ भने म त सिंह हो, सिंह एक्लै हिँडे पनि सब थरथर हो भनेर किन भन्नुभयो?
सिंह गएर त्यो ओडारमा लुकेपछि त्यो बुढो सिंहले गर्ने त्यही हो, त्यो ओडारमा गएर गर्जिरहने मात्रै हो, केही पनि होइन। किन त उहाँ पुग्नुभयो? काठमाडौँ क्षेत्र नम्बर 10 मा चुनाव जितेको मान्छे त्यो चार्दै चार्दै मधेस पनि पुग्नुभयो, त्यो मधेस भ्याएर अनि फेरि पहाड चार्न जानुभयो, त्यति पनि नभएर अहिले आएर के भन्दाखेरिमा त्यो आधार इलाका उद्गम स्थल जहाँ चाहिँ सोझा साझा जनताहरू बस्थे, आज पनि त्यहाँ चेतनाको कमजोरी छ होइन।
आधार इलाका
अब जनताले त्यही नै त्यही हिजो चाहिँ त्यो मान्छेको रगत चाहिँ नि छचल्क्याउनेलाई चाहिँ नेता देखेको छ, त्यस्तो ठाउँमा गएर झुक्क्याउन सफल हुनुभयो उहाँ, त्यति मात्रै हो, केही पनि होइन, केही पनि होइन। उहाँको बेइज्जती भन्दा केही पनि छैन। उहाँले कहीँ इज्जत जोगाउन सक्नु भएको छैन। उहाँले त आँखा छोपेर अरूले पनि केही देखेका छैनन् भन्ने बुझिरहनु भएको छ, आफ्नो आँखा छोपेर।
23 र 24 को घटनामा छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको चाहिँ जाँचबुझ छानबिन आयोगको चाहिँ एउटा प्रतिवेदन सरकारलाई बुझाइयो, हुनुपर्थ्यो सार्वजनिक, सरकारलाई बुझायो। अब यो सार्वजनिक हुन्छ हुँदैन, के लाग्छ तपाईँलाई? त्यसमा ओली, लेखक र तपाईँको चन्द्र कुबेर खापुङजीलाई पनि तत्कालीन आइजिपीलाई कारवाहीको सिफारिस गरिएको छ भन्ने छ।
पृथ्वी सुब्बा गुरुङदेखि लिएर को को के के छ
हो, ती जो जो छन् राज्यका तहमा रहेका व्यक्तिहरूलाई कारवाहीको सिफारिस। यो प्रतिवेदनको सवालमा किनभने मान्छेहरूलाई डाउट छ कि जेनजीहरूलाई पनि एउटा क्वेसन छ, आम नागरिकले पनि हेर्न चाहेको सुन्न चाहेको कि के हो त रियालिटी, कसको कमजोरीका कारणले 23 गते घटना भयो, को दोषी, दोषीलाई कारवाही हुनुपर्छ भन्ने छ। यो आयोगको प्रतिवेदन के हुन्छ लाग्छ?
सर, यो मौजुदा सरकारले त्यो आयोगको प्रतिवेदनलाई इम्प्लिमेन्ट गर्न सक्छु भन्ने लागेको भए त चुनाव अगाडि नै त्यो आयोगको प्रतिवेदन आउँथ्यो, त्यो आयोगको प्रतिवेदन तय भइसकेको थियो। त्यो पछिल्लो विभिन्न कुरा होला भनेर उहाँहरूले त्योलाई रोक्नुभयो होला, राम्रै मकसदले रोक्नुभयो होला, यसलाई यसरी पनि बुझौँ होइन।
होइन, त्यो चुनाव बिथोलिन्छ या चुनावको वातावरण बिग्रिन्छ कि भन्ने होला हो
अर्को कुरा के छ भने मौजुदा सरकारले तपाईँहरूलाई मिडिया राखेर त्यो कुरालाई सार्वजनिक चाहिँ गर्न सक्नुहुन्छ, तर इम्प्लिमेन्ट गर्ने समय चाहिँ उहाँहरूको छैन। किन भन्दा अब त नयाँ सरकारले गर्ने हो त्यो इम्प्लिमेन्ट होइन। त्यो इम्प्लिमेन्ट नयाँ सरकारले गर्नुपर्छ कि पर्दैन भनेर तपाईँले प्रश्न गर्नुभयो भने इतिहासमा कुनै पनि यस्ता आयोगहरूले ल्याएका प्रतिवेदनहरू जम्मै तख्तामा धुलो लागेर बसेका छन्। कुनै आयोगका प्रतिवेदनहरू सार्वजनिक पनि भएनन् र इम्प्लिमेन्ट पनि भएनन्। अब भलै इतिहासलाई नै कायम गर्ने र त्यस्तै गर्ने त्यस्तै तख्ताबाजी गर्ने हो भने चाहिँ अब हामीले भन्नु पनि केही छैन।
भन्नु केही भएर
यस्ता घटना फेरि पनि दोहोरिन सक्छ। किन भन्दा त्यो घटनाले प्रश्रय पाउँछ नि त।
ठिक।
अब त्यो घटना घट्यो अनि रगत बग्यो, मान्छे मरे, सारा कुरो भयो, इतिहासमा नहुनु पर्ने कुरा भयो, तर के भयो अन्तिममा त्यो घटनालाई थुमथुम्याइयो अनि त्यसपछि आएर एउटा एक थान आयोग बनाइयो, त्यो आयोगले एउटा प्रतिवेदन तयार गर्यो, त्यो प्रतिवेदन लगेर तख्तामा राखियो। अब यसरी हो भने त फेरि घटना त दोहोरिन सक्छ नि त, तेरिन सक्छ नि त, अर्कोचोटि पनि आउन सक्छ नि त होइन। देशमा शान्ति, अमन चयन, विकास, समृद्धि सारा कुरो गर्ने र बेइमानी अपराधीलाई चाहिँ जेलमा कोच्नुपर्छ र कानुन शासन भन्ने कुरा
तपाईँलाई यहाँनिर के लाग्छ, जस्तो यो आयोगको प्रतिवेदन सुशीला सरकारले नै सार्वजनिक गर्छ कि त्यो कार्यान्वयनमा जानका निम्ति अर्को सरकारको प्रतीक्षा गर्नु?
होइन। सुशीला सरकारले कार्यान्वयन त गर्न सक्दैन, भ्याउँदैन होइन, तर अब तपाईँ सार्वजनिक गर्न चाहिँ सक्छ। सार्वजनिक गर्न त किन ढिलाइ गरे हो त्यो चाहिँ हामीले प्रश्न गरौँ होइन। यति बेलै हिजो
उहाँहरूले अध्ययन गर्छौँ अनि सार्वजनिक भन्नुभयो नि,
किन अध्ययन गर्नु पर्यो? बाँकी कुरा बाँकी त अध्ययन गर्ने निकायले अध्ययन गर्नै सक्यो
उहाँहरू अध्ययन गर्ने भन्नुभयो त गृहमन्त्री प्रधानमन्त्रीहरूले।
होइन। उहाँले के अब थप कुरा के गर्ने त्यो आयो, त्यो प्रतिवेदनमा थप्नुपर्ने कुरा त केही छैन होला कि हामी चाहिँ यो पूरक प्रतिवेदन हो अब हामी थप्छौँ भन्ने भए त होला, अलग कुरा हो होइन। होइन भने त तय भएर तयार भएर आएको प्रतिवेदन त उहाँहरूले थप्ने घट्ने घटाउने कुरा केही पनि नभइसक्यो, केही पनि नभइसकेपछि त सार्वजनिक गर्दै भइगयो नि
के यो ढाकछोपको सङ्केत हो? ढाकछोपको सङ्केत देख्नुहुन्छ त?
होइन। त्यस्तो यदि त्यसो गरियो भने किन भन्दा देशको कानुन र संविधान भनेको सबैका लागि बराबरी हो भन्ने कुरासँग अझै शङ्का रह्यो।
यो प्रतिवेदन कार्यान्वयन हुँदा देशमा फेरि एकपटक केही असहज परिस्थिति आउन सक्ने सम्भावना देख्नुहुन्छ कि होइन? जे हुन्छ राम्रो हुन्छ लाग्छ?
कुनै पनि हालतमा असहज परिस्थिति आउँदैन, आउनु हुँदैन।
होइन, मान्छेहरूले भनिरहेको छन् हाम्रो नेता पक्रियो भने देखाइदिन्छु पनि भनिरहेको छन् नि, आन्दोलन होला, फेरि तोडफोड होला, आगजनी होला, हत्या हिंसा होला,
कसरी देखाउने? हेर्नु सर, मौजुदा संविधान अहिले जुन संविधान छ त्यो संविधान कसले बनाएको?
यिनै दलहरूले।
तिनै दलहरूले। त्यो आन्दोलन पनि तिनै दलको शासन हुँदाखेरि भएको होइन। यो व्यवस्था कसले ल्याएको? तिनै दलहरूले ल्याएको। तिनै दलहरूले त्यो संविधानमा लेखिदिनु पर्थ्यो नि त, हामी संविधानभन्दा एक स्टेप माथि हौँ, हामीलाई चाहिँ कसैले पनि कारवाही गर्न सक्दैन, संविधानले कुनै किसिमको चाहिँ लछारपाटो लाउन सक्दैन भनेर लेखिदिनु पर्थ्यो नि त्यो एउटा क्लजमा।
तपाईँलाई लाग्छ बालेनजीले यो प्रतिवेदन कार्यान्वयन गर्नुहुन्छ?
किन लेख्नु भएन? गर्नुपर्छ, यही त म भन्दैछु। संविधान चाहिँ सबैले मान्नुपर्छ अरे होइन, व्यवस्था पनि सबैले मान्नुपर्छ अरे, यही व्यवस्थाको फ्रेमवर्कमा बस्नुपर्छ अरे। अनि यो व्यवस्थाले र यो संविधानले तय गरेको कारवाही चाहिँ उहाँहरूले भोग्न नसक्ने उहाँहरूको संविधानभन्दा माथि हो।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो धानुकजी होइन। आगामी सरकारलाई म अत्यन्त उच्च स्तरको बधाई दिँदै तपाईँहरूको कार्यकाल एकदम सफल रहोस् भन्दै तपाईँहरूकै कार्यकालमा, बालेनजीकै कार्यकालमा यो देश नेपाल नेपाल जस्तो भएको र उच्च सम्मानका साथ शिर ठाडो गरेको हेर्न पाइयोस्।
Thank you.
उहाँलाई हार्दिक मङ्गलमय शुभकामना।